नमस्ते, लामो समयपछि फेरि अर्को भ्लग लिएर आएको छु। आज चाहिँ म पोखरा महानगरपालिका 22 नम्बर वडाको पुङधिङमा रहेको कालाबाङ घडेरी आफन्त फार्मस्टे भन्ने रहेछ। आज त्यहाँ बस्न जाँदैछौँ हामी। यसो त्यहाँको गतिविधिहरू र होमस्टेको र यताउति खिचेर एउटा भ्लग बनाएर आउँदैछु। इन्जोय।
लाग्यो दाइ के दिने हुन् खान रे।
मिस्टेक भयो दाइ, मै पानी भनेको।
है दाइ, अरूले भइन नि।
हामी गाडीबाट झरेर हिँड्दै, ओहो, कुलो त ठुलो आउँदो रहेछ त्यहाँ त। यताबाट आउँदै। बोल्दा बोल्दै टिचर क्लासमा छिर्यो जस्तो भयो त।
डरायो जम्मै।
अनि लीलकाजी बुवाको घर कता हो?
लीलकाजी भन्नाले
होइन, यो अध्यक्ष रे, लीलकाजी के अरे?
निर्माण व्यवस्था समितिको अध्यक्ष।
होइन, होइन।
जानुपर्छ। त्यो स्कुलभन्दा थोरै उता छ। थोरै उता गयो भने उहाँको गाउँ भुम्दी भन्छ त्यसलाई।
ए, भुम्दी।
भुम्दी, काभ्रे,
यो भुम्दी भयो, उता भुम्दी।
भिडियो खिच, भिडियो खिच।
ल हेर्नुहोस् हाम्रो होस्टमा हामीलाई स्वागत गर्न। यो पर्यावरणको लागि एकदम चाहिने चिज हो, फेरि यसलाई केही गर्नु न।
तिम्रा रमाइला पनि भयो।
हामी कहाँ आयो आन्टी आज?
हामी कालाबाङ आफन्त होमस्टेमा आएछौँ। साह्रै रमाइलो रहेछ। आफ्नै चिने जानेको साथी भेटाउनु भयो, साह्रै खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्छ?
एकदम रमाइलो लाग्छ भाइ। म त गाउँमा बसेकै गाउँमै गएको हो।
हजुरको गाउँ पनि लानु पऱ्यो नि हामीलाई।
जाउँ, हाम्रो गाउँमा पनि छ होमस्टे। अब आउँदैन हाम्रो गाउँतिर जाउँ।
कोही टिकटकमा व्यस्त हुनुहुन्छ, केही पानी परिरहेछ, न पानीले रोकिया छ उहाँहरूलाई। झरीसरी केही भन्नुभएको छैन। छैन दिदीहरू, यो टिकटकले यतापट्टि खिच्दै हुनुहुन्छ, यता मिलेर हुन्छ, यता म्याडम हाम्रो व्यवस्थापकज्यू सबैको फोटो खिच्दै टिकटक खिच्दै हुनुहुन्छ। यता अस्मिता बहिनी फोटो खिच्दैछिन्। यता
होइन गीत नहालिकन यतिको बनाइदियो हुन्छ।
ल हेर्नुहोस् टिकटकको कमाल। यो हो हामी बसेको होमस्टे। हाम्रो शिवदाई यता मजाले बस्नु भएको छ, मामा र हाम्रो अभिभावक निवर्तमान अध्यक्ष बुवा, यता शशि आन्टी, सावित्री दिदी, सावित्री दिदी घाइते भएर आउनु भएको छ, तैपनि आउनु भएको छ। यता उपाध्यक्ष दिदी, दिदी नि टिकटकमा छुट्नुभयो दिदी, उता टिकटकमा यता हुनुहुन्छ। र यो अर्को टोली यता हुनुहुन्छ। यता हाम्रो बडाबा सबै टोलीहरू यता मजाले बसिरहनु भएको छ। यता शेखर दाई चाहिँ उहाँले यहाँ हेर्नु सानो पोन्ड बनाएर कमलको फुल पनि रोप्नु भएको छ क्या। यहाँ कमलको फुल पनि छ, ल हेर्नुहोस्, यो होमस्टेमा कमलको फुल पनि छ। यति मजाको हरियाली बनाएर राख्नु भएको रहेछ त अहिले यहाँ, गजबको। यता कोही बस्दैन, यता अर्को टोली होला।
यसरी नै हिँड्दिउँ।
3 किलो।
भोलि बिहान दाँत मान्ने है।
डन डन। ए परेन।
के साप त यस्तो
मामा तपाईँ नाच्दिनु एकचोटि ल त, त्यसपछि तपाईँको पालो है, म तान्छु, नाच्दिनु है पऱ्यो।
हेर्नु पऱ्यो है।
भएन।
पनि आउनुभयो।
भिडियो।
ओ तिन तिनजनालाई धान्छ।
तिमी आउने
यो कोरियाले जनै लाउँदैन तिहारमा।
नाम?
सकम्बरी।
सकम्बरी?
हजुर।
रसगालैको सुकी जानी छ, आफ्नै आत्माले थुकी जानी छ। रसगालैको सुकी जानी छ, ए आफ्नै आत्माले थुकी जानी छ। यो पैसा सधैँ फल्छ, यो जीवन यसै चल्छ, तिमीलाई कसले भनिदियो फुल माया, फुल माया, है फुल माया, फुल माया, ए फुल माया, फुल माया, ए फुल माया, फुल माया, ए फुल माया, फुल माया, है फुल माया, फुल माया, ए फुल माया। अरूलाई धनको पात, मायालाई पातको पात, अरूलाई धनको पात, मायालाई पातको पात। अरूलाई धनको पात।
भाइले ताल ल्याउनु भयो।
ल्याइदिउँ कोसेली भिरली छोरामा, के ल्याइदिउँ कोसेली भिरली छोरामा, के ल्याइदिउँ कोसेली भिरली छोरामा, के ल्याइदिउँ कोसेली भिरली छोरामा।
घुमाइरोटी हालौँ भने चामल पिस्या छैन, खट्टे फुटी ल्याइदिउँ भने खुदो मिस्या छैन। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिरली छोरामा,
चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यो अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिरली झोलामा, के ल्याइदिउँ कोसेली भिरली झोलामा, आफै के ल्याइदिउँ कोसेली भिरली झोलामा।
के ल्याइदिउँ कोसेली भिरली झोलामा, आफै के ल्याइदिउँ कोसेली भिरली झोलामा, के ल्याइदिउँ कोसेली भिरली झोलामा।
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो। हेरिरहँ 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 लाग्यो।
हेरिरहँ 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 लाग्यो। सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा हेरिरहँ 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 लाग्यो। हेरिरहँ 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 लाग्यो।
दाइ, भन्छ। ओ, शेखर दाइ।
स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो, हाना हान भो, तिमीलाई देखेर। ताना तान भो, हाना हान भो, तिमीलाई देखेर। ताना तान भो, हाना हान भो, तिमीलाई देखेर।
सिक्रीमा।
गाउँघरको लाली जौवन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माधुरी हुन्न बिक्रीमा। गाउँघरको लाली जौवन हुन्न बिक्रीमा, गाउँघरको लाली जौवन हुन्न बिक्रीमा।
मन पनि घुमेको कम्मरमा है औँठी बैना मारे मैले पहिलो।
सोल्टिन जाउँला रेलैमा सरर गोर्खा पल्टन, जाउँला रेलैमा सरर गोर्खामा सरर गोर्खा पल्टन।
यो लौरेको सोल्टीज्यू केही भर छैन, जिस्किरहन्छ सोल्टीज्यू बिहे चाहिँ गर्दैन, म त परे तिम्रै सोल्टिन। ए सोल्टिन सोल्टिन सोल्टिन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन, लैजाउ रेलैमा सरर गोर्खा पल्टन।
कुन साबुनले मुख्दैछौ सम्झना राम्री भइछौ, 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 कुन साबुनले मुख्दैछौ मुख्दैछौ सम्झना राम्री भइछौ, कुन साबुनले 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 मुख्दैछौ मुख्दैछौ।
हे तोरीको पिना मकैको पिठो मिसाई मुख धुन्छु, तोरीको पिना मकैको पिठो मिसाई मुख धुन्छु, हेर है त एकैछिनमा कति राम्री हुन्छु, लैजान्छौ र मुख धुन साँच्चै राम्रो हुन, लैजान्छौ र मुख धुन, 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 मुख धुन, साँच्चै राम्रो हुन, लैजान्छौ र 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 मुख धुन, मुख धुन।
ए त्यस्तै काली थियौ पहिला, भइछौ अहिले गोरी हो, त्यस्तै काली थियौ पहिला, भइछौ अहिले गोरी हो, एउटाले त पुग्दैन ल्याउ, लान्छु झोलाभरि हो, सधैँ यसले मुख धुन्छु, म पनि राम्रो हुन्छु, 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 सधैँ यसले मुख धुन्छु, मुख धुन्छु, म पनि राम्रो हुन्छु, सधैँ यसले मुख धुन्छु, म पनि राम्रो
रातभरि पानी परेर अहिले पनि बिहान सिमसिम पानी परिरहेको छ। म चाहिँ यसो मर्निङ वाक हिँडौँ कि भनेर मर्निङ वाकको लागि निस्केको छु। अरू सबै साथीहरू कता कता हुनुहुन्छ। मौसम चाहिँ त्यति क्लियर छैन है, पुरै बादल ड्याममा लागेको छ। माथि बुद्ध पार्क जाऊँ भनेर आएको, सिमसिम सिमसिम पानी पऱ्यो। मैले ओढ्ने कुरा पनि ल्याएको छैन, त्यही भएर म पछि कुनै दिन आउने बाचासहित म फेरि फर्केर तल हामी बसेको घरमा जाँदैछु है। पानीले माथि जान दिएन, ठुलै आउला जस्तो छ।
दुई चारजना मैले देखेको छु त्यस्तो। एउटा पृथ्वी चोकमा हुनुहुन्थ्यो आइबहादुर गुरुङ, अहिले बित्नुभयो। एउटा तपाईँको चाहिँ रत्न चोकमा चाहिँ नि हाम्रो कार्की।
बिहानको नास्तापछि अब हामी बैठकको तयारीको लागि।
घर छोरा बसेर म सुतिदिन्छु फ्याट्ट बिहान।
कमलको फुल फुलेको। मैले त सानो होला भनेको त खत्रै रहेछ भिडियो।
भिडियो लिइरहेको छु।
तपाईँकोबाट दिँदै हाम्रो शेखर दाई कमलको फुल हेर्दै होइन दाई? हामी आएको होमस्टे यही हो। यस्तो कलात्मक टाइपको घरहरू छ, एट्याच बाथ सहितको रुमहरू छ, कमलको फुल पनि छ। यसरी यस्तो छ। पानी बिहानैबाट परेको पर्या परे पर्या परै छ। सस्ने यस्तो मजाले गमलाहरूसहित पुरै तल गाउँहरू छ। यी फार्म पनि छ आफ्नै, पुरै गमलै गमला गमलै गमला, कति राम्रो फुलहरू छ, यति मजाको छ। बस्ने उहाँसँग बस्ने रुमहरू छ, यी सबै रुमहरू नै एट्याच रुमहरू। हाम्रो वडा नम्बर 7 घरथिमकै दाइको रहेछ, बल्लै यहाँ आएर थाहा भयो।
ल।
ल छ।
ल धन्यवाद।
ल दिनु। ल ताली बजाम ताली।
ल दियो गाह्रो नमान्नु होला, फेरि फेरि पनि आउँदै गरौँला। धन्यवाद।
ल
ल
धेरै राम्रो छ नि आज सम्मान भयो। त्यसलाई चाहिँ मास्टरदेखि उच्च मूल्याङ्कन गर्नु।
निस्किँदैछौँ। हाम्रो बिदाईको कार्यक्रम पनि सकिएको छ र यता हिँड्ने बेलामा नेपालको फरिरहेको छ। हेर्नुहोस् है, आफन्त होमस्टे पूर्व 22मा पर्छ। तपाईँहरू नै आइदिनुहोस्, सेवा गर्ने मौका दिनुहोस्। यहाँ रमाइलो छ, एभ्रिथिङ ओके।